अहिले विवाह व्रतबन्ध त्यो धार्मिक कार्य रहेन, त्यो एउटा सांस्कृतिक कार्यक्रम समान भएको छ अहिले हाम्रो घरको विवाह। विवाह सांस्कृतिक कार्यक्रम होइन, विवाह बिल्कुल नितान्त प्राइभेट धार्मिक अनुष्ठान हो। एकतिर अग्नि स्थापना भइरहेको हुन्छ घरमा, ती बेहुलाका बा र बेहुलीका बा चाहिँ धोती फेरेर अघिल्लो दिन अभ्युदयिक श्राद्ध गरेर मुण्डन गरेर यज्ञ गरेर बसेका हुन्छन्, उता काका चाहिँ खसी भुताल्दै हुन्छन्, अनि त्यो घरमा भगवानले आएर भोग लाउँछन्? लाउँदैनन्। विवाह पार्टी होइन, विवाह यज्ञ हो। यदि पार्टी गर्नु छ भने एकतिर यज्ञ एकतिर खसी काट्नु छ भने ब्राह्मणलाई बोलाएर त्यो घरमा वेद पाठ नगराउनुहोस्, ब्राह्मणलाई बोलाएर अग्नि स्थापना नगराउनुहोस्। त्यो घरमा देवताले आएर खाँदै खाँदैनन्, राक्षसले आएर भोज ग्रहण गर्छन्। घरमा पूजा, सत्यनारायणको पूजा लाउँदाखेरि खसी काटेर पूजा लाइन्छ? लाइँदैन नि त। विवाह त यज्ञ हो, पाप लाग्छ हो, यही कारणले हो सम्बन्ध राम्रो नचल्ने, खटपट हुने। यति कुरा बुझ्नुहोला। किन यज्ञ पुरा भएको छैन नि त। विवाह भनेको 16 संस्कारमा आउने हो। हामी जन्मिएपछि मरुन्जेलसम्म 16वटा संस्कार गर्नुपर्छ यो शरीरको। धर्मो रक्षति रक्षित, हामीले धर्मको रक्षा गर्यौँ भने पो धर्मले हाम्रो रक्षा गर्छ त। जति भाकल भाकेर जति मन्दिरमा गएर नरिवल चढाउनु, जति भाकल भाकेर मन्दिरमा गएर जे जे गर्नु, केही काम लाग्नेवाला छैन। पहिले जरा तगडा हुनुपर्छ, जरा तगडा भएपछि फल राम्रो लाग्छ। यो नबुझेको हो कि बुझेर पनि बुझ पचाएको हो हाम्रो समाजले? अरू दिन गर्नुहोस् न, हजुरहरूको मुखको स्वाद हो, मैले अहिले यहाँबाट हुँदैन है भनेर केही लाग्नेवाला छैन, त्यो पनि मलाई थाहा छ। मैले रोकेर पनि रोकिने होइन, त्यसमा मैले विरोध गरेको होइन। तर एकतिर यज्ञ गरेर वेदको अपमान नगर्नुहोस्। वेदको अपमान हुँदैछ हाम्रो समाजमा। होइन भने भोलि बाको श्राद्धको दिन पनि काट्दा हुन्छ, केही फरक छैन विवाहको दिन र त्यहाँ। यो कुरा बुझ्नुपर्ने कुरा हो। त्यो एक दिन नगर्दा केही पनि हुँदैन। जन्ती आउँदैनन्, नआउन् न, एक दिन खाना नपाउँदा नआउने जन्ती कस्तो ठाउँमा छोरी पठाउँदै हुनुहुन्छ? पहिले एक व्यक्ति सुध्रिनुपर्छ, व्यक्तिबाट घर सुध्रिन्छ, घरबाट समाज सुध्रिन्छ, समाजबाट नगर सुध्रिन्छ, नगरबाट देश सुध्रिन्छ। पहिले हजुर ठिक हुनु पर्यो, अनि सबै ठिक हुन्छ। आफू ठिक हुने सोच्नुहोस् न, अरूले जे गर्छन्, अरूले के भन्छन्, सबसे बडा रोग क्या कहेंगे लोग, यो क्या कहेंगे लोग भन्ने मेन्टालिटी दिमागबाट निकालिदिनुहोस्, समाजै राम्रो हुन्छ। हेर्दै जानुहोला, कसले के भन्छ भन्ने कुरा छोडिदिनुहोस्।